एपिसोड 10मा है, त्यही लिने हाम्रो हिजोकै हाम्रो एपिसोड 9कै simultaneous linear equation in two variable, त्यसकै हाम्रो दुईवटा मेथड त हामीले गरिसकेको छौँ र हाम्रो रहेको छ अब दुईवटा मेथड, मेथड अफ सब्सटिट्युसन। हाम्रो 3 नम्बरमा छ मेथड अफ सब्सटिट्युसन। यसलाई कसरी गर्ने, ए सरी, मेथड अफ सब्सटिट्युसन यसमा कसरी गर्नुपर्ने भन्दाखेरि म यहाँनिर तिमीहरूलाई सल्भ गरेर देखाउँदैछु र राम्रोसँगले हेर्ने नानीहरूले। हाम्रो क्वेसन छ 2 by x plus 5 by y is equals to 1, 3 by x plus 2 by y is equals to 19 by 20। अब यसमा के हुन्छ भन्दाखेरि हाम्रो इक्वेसन 1 अर इक्वेसन 2 कुनैबाट हामीले x को भ्यालु निकाल्नुपर्छ। कसरी भन्दाखेरि यहाँ हेरौँ, 2 by x is equals to 1 minus 5 by y, 2 by x is equals to y LCM भयो। यसले गर्दाखेरि यहाँ यसको 1 छ, 1 र y को एलसिएम y, 1 ले y लाई y times y into 1 y minus 5। So अब हामीले x लाई यता लानु पर्यो र यसलाई यता ल्याउनु पर्यो। 2 divided by y minus 5 divided by y is equals to x। So हाम्रो x यहाँ गयो y minus 5 भएको ठाउँमा र हामी यो डल्लै टर्मलाई हामीले यहाँनिर 2 को डिनोमिनेटरमा लानु पर्यो, किन भन्दाखेरि x को भ्यालु पाउँदैछौँ। अब हाम्रो यो y कहाँ जान्छ 2 मा, भनेपछि यहीँ लेखिदिन्छु म 2y divided by y minus 5 is equals to x। So हाम्रो यो भयो इक्वेसन 3। र नेक्स्ट हाम्रो जाउँ substituting S U B S T I T U T I S U B S T I T U T I O N, substitution x is equals to 2y divided by y minus 5 in equation। हामीले यो कुनबाट निकालेको छौँ? इक्वेसन 1 बाट x को भ्यालु निकालेको छौँ। सो हामीले इक्वेसन 2 मा पुट गर्नु पर्यो। We get then हाम्रो इक्वेसन 2 छ 3 by x plus 2 by y is equals to 19 by 20। So हामीले x को ठाउँमा पुट गर्नु पर्यो 2y divided by y minus 5 plus 2 by y is equals to 19 by 20। So हाम्रो यो फेरि कहाँ जान्छ? 3 भएको ठाउँमा जान्छ। 3y minus 5 divided by 2y plus 2 by y is equals to 19 by 20। So LCM फेरि 2y र y को LCM 2y, 3y minus 15। हाम्रो किन भन्दा एलसिएम 2y छ, 2y ले यो एलसिएम लाई डिभाइड गर्दा 1 टाइम्स हैन। So 1 into 3y minus 5, 3y minus 15 plus y ले 2y लाई कति टाइम्स? हाम्रो 2 टाइम्स हैन, भनेपछि रह्यो 2, 2 into 2 4 is equals to 19 by 20। So अब हामीले यतापट्टि हेरौँ, 3y minus 15 plus 4 is equals to 19 into, हामीले यो क्रस मल्टिप्लिकेसन गर्नुपर्छ, 19 into 2y। हाम्रो यो 20 चाहिँ यहाँनिर 3y minus 5 plus 2 into 2 मा चाहिँ यहाँ हाम्रो 20 ले मल्टिप्लाई गर्नुपर्छ। अब नेक्स्टमा हामीले 23 जा 16 माइनस 15 मा 4 घटाउँदा हाम्रो कति हुन्छ? 11, 11 into 20 is equals to 19 2 जा कति हुन्छ? 38y। So 60y minus 38y is equals to यो हाम्रो लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइडमा जाँदाखेरि हाम्रो साइन पोजिटिभ भयो। 60y मा 38 घटाउँदा हाम्रो कति हुन्छ? 22y is equals to 220. So y is equals to 220 divided by 22, 11, 22 1 22 10, 0 को 0, y is equals to 10 हाम्रो आयो यो चाहिँ y को। अब फेरि हामीले यो y को भ्यालु चाहिँ हामीले कहाँ पुट गर्नुपर्छ भन्दाखेरि चाहिँ इक्वेसन 3 मा पुट गर्यौँ भने चाहिँ हाम्रो के आउँछ? X को भ्यालु।
इक्वेसन 3 छ 2y y minus 5 is equals to x। So हाम्रो y को भ्यालु कति आएको छ अघि हाम्रो 10, 2 into 10 divided by 10 minus 5 is equals to x। So 2 10 are 20, 10 minus 5 5 is equals to x, 5 4 are 20। So x is equals to हाम्रो कति आयो 4। हाम्रो x is equals to 4, y को भ्यालु कति छ अघि हाम्रो 10। सो अब यसलाई हामीले एन्सर यो राइट हो कि होइन भनेर हामीले कुनै इक्वेसनमा हालौँ। हाम्रो इक्वेसन 1 र इक्वेसन 2 के थियो, 3 बाई एक्स 2 थियो, 2 by x plus 5 by y is equals to 1। र यहाँनिर हामीले भ्यालु हालौँ। भ्यालु हाल्दाखेरि हाम्रो लेफ्ट ह्यान्ड साइड बराबर राइट ह्यान्ड साइड आउनु पर्यो, अन्त चाहिँ हाम्रो यो करेक्ट हुन्छ। So 2 by 4 plus 5 by 10 हाम्रो एलएचएस भयो। 2 2 जा 4, 5 1 जा 5, 5 2 जा 10, 1 by 2 plus 1 by 2 हाम्रो कति आयो is equals to 1 is equals to RHS। भनेपछि हाम्रो लेफ्ट ह्यान्ड साइडबाट चाहिँ लेफ्ट ह्यान्ड साइडलाई हामीले भ्यालु पुट गर्दाखेरि चाहिँ कति आयो राइट ह्यान्ड साइड। भनेपछि हाम्रो यो के रहेछ करेक्ट रहेछ भनेर हामीले इक्जाममा गर्दाखेरि यसरी गर्न सक्छौँ। क्वेसन छ त्यही हाम्रो सब्सटिट्युसनकै यो सिम्पल क्वेसन, अघि मैले देखाएँ फ्र्याक्सनमा भएको क्वेसन है, त्यो अलिकति साह्रो पर्छ नानीहरूलाई गर्नु। सो यो सिम्पल क्वेसन छ, म यो गराउँदैछु। र यसमा हामीले फर्स्टमा 2x minus 2y is equals to 3, 5x plus 8y is equals to 14। So हाम्रो भयो यहाँबाट, अगर यसलाई मैले नलेखेर डाइरेक्ट मैले यहाँबाट x को भ्यालु पनि निकाल्न सक्छु। 2x is equals to 3 plus 2y, x is equals to 3 plus 2y by 2। X को कोएफिसिएन्ट यहाँ गयो, हाम्रो यो भयो equation 3। So substituting SUBSTITUTING, substituting x is equals to 3 plus 2y by 2 in, हामीले कुन इक्वेसनबाट हाम्रो x को भ्यालु निकाल्दैछौँ भन्दाखेरि हामीले इक्वेसन 1 बाट। सो हामीले इन इक्वेसन 2 मा पुट गर्नु पर्यो। इक्वेसन 2 मा पुट गर्दाखेरि हाम्रो इक्वेसन 2 छ 5, x को भ्यालु पुट गर्नु पर्यो। हाम्रो 5 x को value 3 plus 2y divided by 2 plus 8y is equals to 14। So हामीले 5 ले न्युमरेटरमा मात्रै मल्टिप्लिकेसन हुन्छ, 5 3 जा 15 प्लस 5 2 जा 10y divided by 2 plus 8y is equals to 14। So फेरि एलसिएम हाम्रो 2 र 1 को LCM 2। So 15 plus 10y यहाँ त के भन्दा 2ले यो एलसिएमलाई डिभाइड गर्दा हाम्रो कति हुन्छ 1, 1 into 15 plus 10 15 plus 10 y। So 1 into ले 1 ले 2 लाई कति times 2 time, 2 into 8 16, 16y is equals to 14। So 10y र 16y जोडौँ कति हुन्छ हाम्रो 26y is equals to हाम्रो 2 र 14 चाहिँ क्रस मल्टिप्लिकेसन भयो, 14 2 जा कति हुन्छ 28। सो 26y हाम्रो 15 र यो 26 यो दुईटा डिफ्रेन्ट टर्म छ, यो 15 र 28 लाइक टर्म छ। सो 15लाई राइट ह्यान्ड साइडपट्टि लानु पर्यो, 28 minus 15, 26y is equals to 28 मा 15 गर्दा कति हुन्छ हाम्रो 1 3 13, y is equals to 13 by 26 भनेको 1 by 2 भनेपछि y को भ्यालु हाम्रो कति आयो 1 by 2। So put y is equals to 1 by 2 in equation, हाम्रो इक्वेसन 3 कति छ 3 x is equals to 3 plus 2y by 2। हाम्रो छ इक्वेसन 3, यसमा हामीले y को भ्यालु पुट गरौँ, x is equals to 3 plus 2 into 1 by 2 divided by 2। So 2 र 2 हाम्रो क्यान्सल भयो, x is equals to 3 plus यहाँ कति रह्यो हाम्रो 1 divided by 2। So x is equals to हाम्रो कति आयो 4 by 2 भनेको 2 2 जा 4, x is equals to हाम्रो कति आयो x is equals to 2। So हाम्रो x को भ्यालु 2, y को भ्यालु 1 by 2। Similarly अघि मैले जुन चाहिँ प्रिभियस क्वेसनमा गरेको थिएँ त्यो भ्यालु चाहिँ x र y को भ्यालु चाहिँ क्वेसनमा पुट गर्दाखेरि चाहिँ लेफ्ट ह्यान्ड साइडपट्टि हुन्छ हाम्रो हैन, भेरिएबल र कन्स्ट्यान्ट छ, त्यसमा पुट गर्दा राइट ह्यान्ड साइड आयो भने चाहिँ हाम्रो के हुन्छ यो एन्सर चाहिँ करेक्ट हुन्छ भनेर तिमीहरूले चेक गर्न सक्छौ। र हामीले यो सब्स्टिट्युसन मेथडले गर्ने तरिका चाहिँ यसरी गर्नुपर्छ। मेथड छ हाम्रो क्रस मल्टिप्लिकेसन मेथडबाट गर्छौँ र यसमा चाहिँ हाम्रो फर्मुला छ, जुन चाहिँ हामीले तिनवटा मेथडले गऱ्यौँ, त्यसमा कुनै फर्मुला थिएन हैन। सब्स्टिट्युसन भयो, एलिमिनेसन भयो, अन्त हाम्रो कम्पेरिजन थियो र लास्टमा हाम्रो थियो त्यसमा त्योहरूमा त्यो तिनवटामा हामीले कुनै फर्मुला युज गरेनौँ। ल लास्ट हाम्रो छ क्रस मल्टिप्लिकेसन। यसमा चाहिँ हाम्रो फर्मुला, यो फर्मुला युज गरेर हामीले गर्नु सक्छौँ। X divided by b1 c2 minus b2 c1 is equals to y divided by c1 a2 minus c2 a1 is equals to 1 divided by a1 b2 minus a2 b1। यो फर्मुला युज गरेर हामीले के गर्नु, सल्युसन गर्न सक्छौँ। र हाम्रो क्वेसन चाहिँ छ 8x plus 5y is equals to 11, 3x minus 4y is equals to 10। So अब यसलाई गर्दाखेरि चाहिँ हामीले कम्पेयर गर्नुपर्छ जेनरल फर्म अफ के अरे लिनियर इक्वेसनको जुन चाहिँ छ नि हाम्रो general form a1 x plus b1 y plus c1 is equals to 0 भएको, त्यसलाई यसलाई यसमा कम्पेयर गर्नुपर्छ। फर्स्टमा हामीले यसलाई 11लाई हामीले यता ल्याउनु पऱ्यो, किन भन्दाखेरि a1 x plus b1 y plus c1 हुनु पऱ्यो नि त। सो हामीले 11लाई लेफ्ट ह्यान्ड साइडपट्टि ल्याउनु पऱ्यो। लेफ्ट ह्यान्ड साइडपट्टि ल्याउँदा 8x plus 5y minus 11 is equals to 0। So 3x minus 4y minus 10 is equals to 0। अब चाहिँ हाम्रो भयो के भयो भन्दाखेरि चाहिँ यो भयो a1 b1 c1 a2 b2 c2। अघि त यहाँ हाम्रो के थियो, राइट ह्यान्ड साइडपट्टि थियो। सो अब हामीले गर्दाखेरि चाहिँ यसमा here a1 is equals to 8, b1 is equals to 5 र c1 is equals to minus 11, a2 is equals to 3, b2 is equals to minus 4, c2 is equals to minus 10। So अब हामीले फर्मुला युज गरौँ। हाम्रो फर्मुला के थियो, x divided by c2 minus b2 c1, y divided a2 c1 minus a1 c2। यहाँ कन्फ्युज नहुनु तिमीहरू, किन भन्दा यो फर्मुला यहाँ माइनस लाग्यो भनेदेखिलाई a1 c2 अगाडि हुन्छ, a2 c1 चाहिँ पछाडि हुन्छ। कतिजना नानीहरू कन्फ्युज हुन्छ यहाँनिर, ला यो त मिस्टेक पो रहेछ भनेर तिमीहरूले भन्छ। राम्रोसँगले बुकमा पनि तिमीहरूले हेर्नु, यो बुकमा कस्तो छ, यो मुनिको a2 c1 formation कसरी राखेको छ, त्यो गर्दाखेरि मैले यहाँ पोजिटिभ लेखेको छु तर यहाँ मुनि चेन्ज गरेको छु। So is equals to 1 divided by a1 b2 minus a2 b1। र हामीले गर्छौँ यो र यो हाम्रो x र यो 1 को के गर्नुपर्छ, is equals to गर्नुपर्छ। हाम्रो छ x divided by हाम्रो छ b1 कति छ 5, c2 कति छ minus 10, minus b2 कति छ माइनस 4, ब्राकेट लाउने माइनस यो भ्यालुलाई हैन, b2 c1 कति छ हाम्रो minus 11 is equals to 1 divided by हामीले x र यो 1 को फर्स्ट र लास्टको कम्पेयर गर्यौँ भने मात्रै x को भ्यालु निक्लिन्छ, x र y को गर्यौँ भने त फेरि हाम्रो फेरि इक्वेसनै निक्लिन्छ। सो x र 1 मैले गर्नुको कारण चाहिँ किन भन्दाखेरि चाहिँ हामीले x को भ्यालु निकाल्दैछौँ। अब हाम्रो छ a1 b2, a1 छ हाम्रो 8, b2 छ हाम्रो माइनस 4, माइनस a2 छ हाम्रो 3, अन्त हाम्रो अर्को छ b1 छ हाम्रो 5। सो अब मल्टिप्लिकेसन गरौँ, x divided by 5 10 जा 50, तर यो 10 को साइन माइनस, 5 को sign plus, minus 50। So 4 11 जा 44, minus into minus plus, यहाँ राम्रोसँग याद गर, यहाँ राम्रोसँगले हेर, 11 into 4 44, minus into minus plus, plus भएर फेरि योसँग गुणा गर्दा माइनसै हुन्छ, 11 4 जा 44। यहाँ माइनस हुनुको कारण चाहिँ माइनस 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 तिनवटा हुँदाखेरि चाहिँ के भएको minus, is equals to 1 divided by 8 4 जा 32, हाम्रो साइन हुन्छ minus into plus minus, so minus 3 5 जा 15। नेक्स्टमा जाउँ हामी, नेक्स्टमा जाउँ, हाम्रो आयो 50 र 44, x divided by 50 मा 44 जोड्दा हाम्रो कति हुन्छ माइनस 94, किन भन्दा दुईटैको साइन के छ minus, is equals to 1 divided by 32 मा 15 जोडौँ, 32 मा 15 जोड्दा कति हुन्छ 47 हो, माइनस 47, 32 मा 15 जोड्दा माइनस 47, किन भन्दा माइनस माइनस छ। सो हाम्रो नेक्स्ट छ, हामीले 47 लाई x को ठाउँमा ल्याउँ, minus 47 divided by minus 94 is equals to, so हाम्रो अब x हाम्रो के छ भन्दाखेरि x by minus 94 is equals to 1 by हाम्रो के छ 47 छ नि, हामीले यो 94 लाई चाहिँ 1 सँग क्रस मल्टिप्लिकेसन गर्नु पर्यो, यो माइनस 47 x सँग गर्नु पर्दैन, किन भन्दा हामीलाई त x को भ्यालु चाहिँदैछ नि त हैन। So x is equals to माइनस 94 साइनसँगै जान्छ, डिभाइडेड बाई माइनस 47। यो माइनस र माइनस गेट क्यान्सल। 47ले कति टाइम्स? 47 टू जा हाम्रो कति हुन्छ? 94। एक्स is equals to हाम्रो कति आयो? 2। सिमिलरली फेरि अब हामीले यो र यो कम्पेयर गरेर हामीले के को निकाल्न सक्छौँ? वाइ को निकाल्न सक्छौँ। हाम्रो छ अब y divided by a2 c1 minus a1 c2 is equals to 1 divided by हाम्रो कति छ? A1 b2 minus a2 b1। So हाम्रो y divided by a2 कति छ हाम्रो? 3। A1 c1 कति छ हाम्रो? माइनस 11 माइनस a1 कति छ हाम्रो? 8। c2 कति छ हाम्रो? Minus 10 is equals to 1 divided by a1 हाम्रो कति छ? 8। b2 हाम्रो कति छ? माइनस 4 माइनस a2 कति छ हाम्रो? 3। b1 हाम्रो कति छ? 5। So y divided by 3 11 जा 33 माइनस 33 भयो, minus into minus plus 8 10 जा 80 is equals to 1 divided by 8 4 जा कति हुन्छ? 32 minus 32 minus 15। So अब हाम्रो 80 र 33 के गर्नु पर्यो? सब्सट्र्याक्ट गर्नु पर्यो। 80 मा 33 गर्दा कति हुन्छ हाम्रो नानीहरू? 80 मा 33 गर्दा कति हुन्छ? 10 मा 3 7, 7 मा 3 4। हाम्रो कति आयो? 47 प्लस 47। किन भन्दा 80 चाहिँ के छ हाम्रो? ठुलो हो, यसको साइन चाहिँ पोजिटिभ छ। y divided by हाम्रो कति आयो? 47 is equals to 1 divided by यो त हामीले अलरेडी अघि x को निकाल्दा गरिसकेको छु, माइनस 47 हो। सो अब हामीले अहिले जस्तै हामीले 47लाई 1सँग cross multiplication, y is equals to 47 plus छ यो माइनस 47। सो 47 47 को क्यान्सल भयो, 47 1 47 भनेपछि हाम्रो यो माइनस यहाँ यसको अगाडि साइन प्लस छ, माइनस र यो माथि जान्छ, गुणा हुन्छ होइन, यहाँ प्लस र माइनस गुणा गर्दा minus y is equals to minus 1। So हाम्रो अघि आयो x को भ्यालु कति आयो? X is equals to 2, y is equals to minus 1।